यहाँ त गइसक्यो होलाको कुरा आयो यहाँनिर होइन। अनि होस्टेलमा होला भनिसकेपछि म होस्टेलमा आएँ। होस्टेलमा आउँदाखेरि कुन रुममा छ सोद्धाखेरि एकछिन अगाडि मात्र 10-15 मिनट अगाडि त्यो रुमबाट सर्ट लिएको थियो अरे आइरनको लागि भनेर एकजना गर्ल्सले भन्नुभयो होइन। अनि गर्ल्सले त्यस्तो भनिसकेपछि म्यानेजरले त्यहाँ ढोका ढकढक गर्नुभयो होइन। अनि ढोका ढकढक गरेर रमा रमा भन्नुभयो। त्यो गर्दाखेरि दिदीले ढोका खोलेन, साइडबाट झ्यालबाट चियाउन अरू पनि जानुभयो, म पनि गएँ। मैले पनि देखिनँ, उहाँहरूले देख्नुभयो या देख्नु भएन मलाई थाहा भएन। त्यसपछि म आएँ, म यताबाट साइडबाट आएपछि मैले हात र खुट्टा प्रहार गर्दाखेरि ढोका खुल्यो। त्यसपछि खुलेर म त्यो अवस्थामा मेरो दिदीलाई क्याच गर्न गएँ, तर यहाँको म्यानेजरले के भन्यो भने यहाँको स्टाफहरू जति सब हिँड। यसरी हात र लात प्रहार गर्दाखेरि ढोका खुल्यो। ढोका खुलिसकेपछि मलाई के भन्नु, ढोका खोल्ने बेलामा के भन्नुभयो भने यहाँको म्यानेजरले ढोका नहान भन्नुभयो। किन भन्नुभयो क्या? यदि उहाँको गल्ती थिएन भने होइन, म एउटाकोले मेरो होइन हात र यो उसले गर्दा यस्तो धकेल्दाखेरि त्यो खुल्छ भने त्यसो भए म अरूको घर पनि फोर्न सक्छु रहेछु नि होइन त। अब त्यो मैले हात र यस्तो खुट्टा गर्दाखेरि खुल्यो क्या, त्यो यसरी नगर्नुभयो उहाँले, खुलेन। म उता ब्यागबाट हेरेर आउँदाखेरि यसरी मैले आफ्नो हल्का यस्तो प्रेस गर्दाखेरि खुल्यो क्या त्यो होइन त्यो। अनि त्यसपछि सुन्नु है, अनि खुलिसकेपछि त्यो म्यानेजरले जब मेरो दिदीलाई देख्यो, म दिदीलाई क्याच गरेँ, मैले क्याच गरेँ होइन। क्याच गरिसकेपछि उसले मलाई के भन्यो भने मलाई सान्त्वना दिएन क्या, उल्टो होइन, उल्टो ऊ आफू चाहिँ सिधै गयो क्या उता। सबैजनालाई यहाँको स्टाफलाई भगाउनुको साथै ऊ पनि भाग्यो। मेरो दादा रुँदै आउनुभयो, मेरो दादा आफैले प्रहरीलाई खबर गर्नुभयो क्या यहाँनिर। प्रहरी एकैछिनमा आइपुग्नु भयो। त्यसपछि हामी दाजु बहिनी हेऱ्यौँ। अनि त्यसपछि मलाई कहिले पनि बाटोमा नरोक्ने यहाँ, मलाई त्यस दिन कि हिजो किन रोकियो, तिनजना केटाहरू त्यहाँ बसिरहेको थिए, किन रोकियो मलाई? मलाई यहाँनिर फर्स्ट डे आउँदाखेरि पर्मिसन लिएँ, त्योभन्दा मैले एक्स्ट्रा कहिले नि पर्मिसन लिइनँ। मलाई हिजो किन रोकियो? यदि उसले नमारेको थियो भने ऊ यति बेलासम्म किन निस्केन होइन? यो पनि त एउटा शङ्कास्पद नै छ नि। त्यसपछि म गएँ होइन, मेरो दिदीलाई मैले क्याच गरेको खण्डमा उसले मलाई सान्त्वना दिएन, ऊ गयो। मेरो यहाँनिर त्यसले के गरेको चाहिँ छ भन्ने यसमा शङ्कास्पद छ कि छैन, यो तपाईँहरूले पनि त भन्नु पऱ्यो नि त। मलाई शङ्का भनेको म्यानेजरप्रति नै छ। यदि म्यानेजरप्रति छैन भने मैले ढोकामा उसले त्यसरी नगर्दा खुलेन, मैले हात र खुट्टाको प्रहार गर्दा ढोका खुल्यो। ढोका खुल्दाखेरि मैले दिदीलाई क्याच गर्दाखेरि उसले किन चाहिँ त्यो अवस्थामा मलाई सान्त्वना नदिनिकन सिधै त्यहाँको जुन स्टाफहरूलाई र आफू गयो क्या। त्यसपछि यहाँको स्टाफ एउटा पनि निस्केन, म्यानेजर पनि निस्केन। हिजोदेखि मैले ए टु जेड भनिरहेको छु होइन, उसको गल्ती रहन्छ, मलाई सान्त्वना दिएर होइन यस्तो होइन नानी, हामीले गरे होइन, यस्तो भएछ होइन, त्यो हुन्छ नि यत्रो, त्यही त यस्तो वरिपरि होइन यत्रो ऊ भइरहेछ।
फोन गर्थ्यो सबभन्दा पहिल्यै।
अब दिदी 8 बजीसम्म नआउँदाखेरि ओहो आज गएको छैन यति बेरसम्म। यहाँनिर हामी स्कुल गएपछि हामीलाई कसले चेकअप गर्छ? टिचरले चेकअप गर्नुहुन्छ नि होइन। त्यो स्कुल एरिया जब 10-4सम्म 9-10सम्म पढ्दा 10-4सम्म त हाम्रो स्कुलमा टिचरहरूले हेर्नुहुन्छ नि। हो त्यस्तै गरी यहाँनिर अर्काको छोराछोरीलाई हेर्नु पऱ्यो नि होइन। बिहान 6 बजे आउँथ्यो ऊ यहाँ, 6 बजे आएर बेलुका 7:30 बजे अनिवार्य रुममा पुग्थे। यदि नपुगेको खण्डमा कल आएर आज म यति लेट हुन्छ पनि भनेर आउँथे।
एक दिन छुट्टी दिँदैन थियो स्कुलले,
यो स्कुलले छुट्टी मागेको खण्डमा छुट्टी दिँदैन थियो।
शनिबार समेत छुट्टी हुँदैन।
यसअघि केही पनि कुरा भएको छैन हामीसँग दिदीसँग, त्यस्तो नराम्रो पनि केही भएको छैन हाम्रो
तलब पनि हामीलाई 1 रुपियाँ पनि दिएको छैन दिदीले।
होइन। के भन्छ भने कुनै होइन यो स्कुलको कस्तो कमजोरी छ, यो स्कुल ठुलो छ होइन, तर जुन दिन मेरो दिदीलाई होइन स्यालेरी निकाल्न जान्छ नि, स्यालेरी आयो, तपाईँहरू पनि जागिरे हुनुहुन्छ होइन, तपाईँहरूको स्यालेरी आयो नि, तपाईँहरूलाई इन्फर्म त हुन्छ नि होइन। तपाईँहरूले त्यो कुन ब्याङ्कमा हालेको छ त्यो इन्फर्म हुन्छ कि हुँदैन? यहाँ इन्फर्म हुँदैन। तिम्रोमा कति छ त्यो चेकअप गर्न इन्फर्म हुँदैन। तपाईँलाई अर्जेन्ट पनि पर्न सक्छ नि, यहाँनिर अर्जेन्ट त्यो ब्याङ्क खुल्दैन। यो स्कुलको होइन, यो स्कुलको पनि बदनाम नै गर्नुपर्छ क्या। यो आजभन्दा अगाडि पनि यो स्कुलमा यसकै ब्रान्चमा घटना घटेको थियो, तपाईँहरूलाई यो कुरा अवगत नै हुनसक्छ।
होइन, आजसम्मको दिएको छैन भन्दा पनि खास के छ भने होइन, उसले तलब होइन ब्याङ्कमा राखिदिएको छ भन्छ, उसले अरूबाट म्याच गरिरहेको हुन्छ तलब होइन।
तलब उसले ब्याङ्कमा राखिदिएको छु भन्छ अरे, कहाँ राखिदिएको छ त्यो थाहा नै छैन अरे अहिलेसम्म।
अनि जब उसलाई चाहिन्छ नि 4-5 हजार दिन्छ होइन, गयो त्यो पनि बल्ल बल्ल घर जानु पर्यो होइन, ब्याङ्क बन्द हो। तपाईँलाई त्यो के को लागि पैसा? तपाईँको आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुँदैन भने तपाईँको लागि त्यो पैसा के काम भन्नु न पहिला। खाता छ तर पैसा हालियो त्यो भन्दैन, पैसा कति उ गर्यो त्यो केही भन्दैन। उसले निकाल्न पाउँछ तर उसले होइन निकाल्न जाने भनेको दिन उसलाई टाइट जस्तै हुन्छ क्या। आज होइन म पैसा निकाल्न जान्छु भनेर उसले चेकहरू ल्याउँछ नि, त्यो सिचुएसनमा उसलाई टाइट नै फिल हुन्छ क्या, किनभने उसलाई त्यो दिन जान दिँदैन, आज पैसा ल्याइस् आज जान दिएन, त्यो हुन्छ। तपाईँले पैसा के को लागि कमाउनुहुन्छ? आफ्नो इच्छाहरू पुरा गर्ने कमाउनुहुन्छ। तलब के कसरी गर्थ्यो थाहा छ? म्यानेज होइन, यहाँनिरबाट अरूबाट लियो, अरूको जस्तो चलाइसकेको हुन्छ, कसरी हुन्छ गुजारा चल्छ ल भन्नु। मेरो आमा बाबा दाजुभाइ दिदीबहिनी हामी सबै होइन धनको गरिब होला तर मनको कोही गरिब छैन क्या। हाम्रो आजसम्म यहाँ त्यस्तो शत्रु पनि कोही थिएन क्या। तर यो म्यानेजरले होइन, यदि तपाईँहरू पनि यो कुरा चाहिँ कन्फिडेन्सको साथ भन्नु क्या, म्यानेजरले नमारेको भए त्यसले किन त्यसलाई पठायो, किन मलाई ढोकामा त्यो यसरी मैले उ गर्दाखेरि घर नगर भन्यो। तपाईँहरू आफ्नो मान्छे खोज्न आउँदा फलानु ठाउँमा छ भन्दाखेरि तपाईँहरू जानुहुन्छ कि ए छ, त्यो वेटिङमा हुनुहुन्छ। आफूलाई त नगएको प्रेस छ नि त। म यहाँ आज मात्र हिजो मात्र आएन, म यहाँ आएर खाना पनि खान्छु, खाजा पनि खान्छु, म आइरहेको हुन्छु यहाँ। यहाँको अङ्कलहरूले म बाहिर हिँडिरहँदा पनि मेरो दादाले मलाई बिहानदेखि कतिचोटि कल गर्नुहुन्छ। म ब्याचलर फर्स्ट इयरको स्टुडेन्ट हो, तर मेरो कति केयर गर्नुहुन्छ थाहा छ तपाईँहरूलाई? मान्छेले भन्छ टाइट, त्यो टाइट भन्दैन क्या त्यसलाई। टाइट बुझे टाइट हुन्छ, केयर बुझे केयर नै हुन्छ होइन। म हजुर यस्तो हुन्छ होइन, उसको शनिबार शनिबार ड्रेस नलाएर जाँदा पनि के हुँदैन थियो, उसलाई होइन लुगा धुने टाइम हुँदैन थियो, लुगाहरू हामीले नै गर्थ्यौँ होइन। मेरो स्याटरडे छुट्टी हुन्छ, म मार्केटर हुँ, मेरो स्याटरडे छुट्टी हुन्छ होइन, मलाई त्यस्तो कुनै प्रब्लम हुँदैन नि त। म बिहान कलेज जान्छु, मार्केटर हुँ, 1-2 घन्टा मार्केट गर्छु, त्यसपछि आउँछु, स्टडी गर्छु होइन। तर त्यो केही प्रब्लम भएन नि। हजुर होइन, न्याय म तपाईँको घर पनि गएको छु क्या। मेरो बाबा मम्मी एक दिन मैले खाना नखाँदा त मेरो बाबा मम्मीमा त्यति धेरै पिर हुन्थ्यो भने आज एउटा मुटुको टुक्रा नै गएको छ, के भएको होला क्या? यी छ क्या यो। म यसको रुममा पनि गएको छु।
उहाँको जागिर जान्छ भन्ने कुरो हो।
टिचरलाई नि केही कुरा थाहा हुँदैन। हरेक दिन मेरो छोरी रात दिन यहाँ बस्ने, उहाँहरूले फोनको भरमा मेरो छोरीले हरेक सामान ठाउँ ठाउँमा पुऱ्याउने मान्छेलाई थाहा हुँदैन सरहरूलाई। त्यो सर चाहिँ कुरा गर्दा त्यसले सर चाहिँ भनाउनुहुन्छ त्यसरी मार्नु भएको बारेमा पनि देखाउनु एउटा न एउटा।
यसै नभए उसै नभए सन्तान जिताएपछि हामीलाई साम्य हुन्छ, होइन भने साम्य हुँदैन।
मलाई जति पीडा दिएर भगवान्ले गर्ने, मेरो जस्तो मुटुको घाउ, मेरो मुटु चोडेर रहेछ, त्यस्तै गरी दैवले उसले भगवान्ले आजको भोलि रुनी बनाएर देखाएको देखाउनुपर्छ, भगवान्ले देखाउनुपर्छ।
यो सानो केसमा होइन, यो त्यत्तिकै हाम्रा मुटुको रगतको टुक्रा चुडाएर रहेछ, त्यत्तिकै लगेको छैन।
मलाई यस्तो गरेर मान्छेले छल्नु गर्नु पर्दैन के।
खाइ नखाइको भए पनि हामीले हुर्काएर पालेर राखेको छोरछोरी आज यसरी
म त मेरो छोरछोरीको सान्त्वना गर्न पो लागि पो म यहाँ यत्रो भिड उसले मलाई छल्नु पर्थ्यो र अरूले छल्यो त्यो ठाउँ, बाहिरी मान्छे आएर किन छल्ने यहाँ? सत्य त देखाएको कुरा बोल्न सके बोली, नभए आफ्नो बाटो गए भइगयो, उसलाई सोधेको छैन नि त हामीले।
यति महिलाहरूलाई बलात्कार गरेको नेपालमा यति त्यो गरेको हाम्रो देशमा यति खै त अहिलेसम्म पाएन। उही स्टेपले गर्दा उहाँहरू पाउनुहुन्छ कि नै सत्य तथ्य न्याय पाउनु भन्ने सोच त सबैको त्यही त हो नि, त्यही त हो नि, अरू के छ र यहाँ लुकेको छुपेको केही छैन।
म दिदीहरूले नि के, मैले नि उहाँहरूलाई केही कसैले दिए केही होइन गरेको छैन। आफ्नो मनमा भएको कुरा लागेको कुरा एउटा शान्तिको लागि उहाँहरूले नि त्यही त बोलिरहनु भएको छ नि।
म त के भन्दा दिदी, 2 वर्षको हगिज लाउने बच्चासम्म सेफ्टी छैन नेपालमा।
छैन।
16 बुँदे हक र अधिकार भन्छन्, खै त प्रहरी भाइहरूले पनि हाम्रो साथ दिएको खै त नि।
मैले
झन् धक्कापुक्का हामीलाई नै गर्नुहुन्छ उहाँ, अनासना बोलेको बेलामा नै भन्नुहुन्छ, हामीलाई नै झन् नगर नगर भने हामीलाई नै नखेट्नुहुन्छ।
यिनीहरूले साथ दिएको छैन। त्यो भर्तीलाई भन्दैमा अझै पनि के गर्न सक्ने स्थिति छैन यिनीहरूको। नाङ्गै हिँड्नु बरु आनन्द हुन्छ।
छोरा मान्छेले एउटा उ गरेर न्याय दिँदैन।
यस्ता लुगा लाउनु साटो बरु नाङ्गै हिँडे भए नाङ्गै हिँडेछन् भनेर गर्थेँ म।
छोरी मान्छेले एउटा 5 वर्षको छोरा मान्छेबाट एउटा पीडित भएर 5 वर्षको बालिका 17 वर्षको बुढीसम्म बन्न पाएका छैनन् यो देशमा।
यिनीहरूले लुगा लगाएको के फाइदा छ? के चाहिँ फाइदा छ यिनीहरूलाई?
यो देशमा दुनियाँ केही कानुन छैन, एउटा कानुन सत्य सत्य चाहिँ बोल्दैन कहिले पनि।
मुखामुख गरेर हेरेर मात्र हुन्छ?
एउटा 2 पैसामा यो कानुन जम्मै बिक्छ।
कहाँ छन् प्रिन्सिपल? यहाँका टिचर एक एक गरेर खोजेर ल्याउनु पर्यो नि त यिनीहरूले, किन ल्याउँदैनन्?
हाम्रो सुदूरपश्चिममा एउटा निर्मलाको बलात्कार भएको थियो, सुन्नुभयो होला नि तपाईँ निर्मलाको।
कानुन छ त कानुनले पनि हातमा लिनु पर्यो नि, किन हातमा लिँदैनन्?
त्यति बेला पनि प्रहरी भाइहरूले लुगा धोएको सम्म भिडियो
कानुन छ भन्दैमा कानुन गरेर
7 दिन 7 रात दिन रात
ओपन भएको थियो, खै त नि।
मुखामुख गरेर बसेर हुँदैन यहाँ।
सबै जलाएर मात्रै छोडेर जान्छु म, तर छोड्दिनँ म।
अघि भनी भन्दा त
यिनीहरू कानुन होइन, कानुन नाङ्गै हिँड्नु पर्ने।
मैले भन्नु जति भनिसकेँ पुलिसहरूलाई, मेरो छोरीको कुनै गल्ती रहेछ भने म त्यो सरलाई पुरस्कार लगाइदिएर आउँछु बाहिर। मेरो छोरी यस्तै मरी उस्तै मरी, म त्यसलाई पुरस्कार फुलमाला लगाइदिएर आउँछु। मलाई जान दिनुपर्छ यहाँनिर, म त्योसँग कुरा गर्न जानु पाउनुपर्छ। मैले त्यसलाई म फुलमाला पहिरेर लगाइदिन्छु। मेरो छोरी गल्ती गरेर त्यसले केही न्याय गर्ने उ गरेर रहेछ भनेदेखि म मेरो छोरी मलाई यत्रो जिउ गर्नुपर्छ यसले, मलाई किन यत्रो जिउ?
बाबु त्यो को को गएको छ बाबु? हाम्रो को गएको छ? को गएको छ भित्र? हाम्रो कोही को गएको छ?
दुईजना जानु भएको छ क्या? अब त्यो त तपाईँलाई थाहा होला त को जा भनेर। तपाईँहरूले अब एकजना को
इन्द्र गएको छ एकजना।
ईश्वर सर कि को भन्ने जानु भएको क्या?
इन्द्र के हाम्रो
थाहा छ
इन्द्र गएको छ।
सोल्युसनै होइन हो, बुझ्नु भएको रहेछ त।
4-5 जना
पठाएको छ त भने कतिजनालाई पठाउने भने क्या? 4-5 जना जानु भएको त, जानु भएको त।
यता
को जाने? अब तपाईँहरूले छानेर यो मान्छे जाने भनेर पठाउने, अनि फेरि को मान्छे छिराउनु भएको?
यहाँ सुन्नु, पहिला शब्द
तपाईँहरूले डिस्कस गरेर छलफल गरेर पठाउने।
हेलो, यसो गरौँ, ल एकछिन
दुईजना जानु भएको छ भने झुटो बोलिरहेको छु जानु भएको छ भन्यो तपाईँले।
एकछिन है, म एउटा तपाईँलाई आउनु होइन, एकछिन त्यहाँ भित्र गएको मान्छे यसो गोरखलाई फोन हान त। गोरख बिहने होइन, बिहँदैन, गोरख बिहने होइन। 10 जना यताबाट 10 जना 10 उता बस्ने भनेको छ, 10 जना बस्ने हिजो सहमति भएको छ, 10 जना बस्ने भनेको छ, 10 जनाको दुईजना उता 10 जना बस्छौँ, यता 10 जना राखेको होइन।
सम्झौता होइन छलफल गरेर मिलाउनलाई त्यो त कारबाही हुनु पर्यो नि, कुरोलाई समय हुनु पर्यो।
उनीहरूले मात्रै जित्न खोजिरहेको छ कि त्यसरी
दुईजना
दुईजना गएर कुरा भइरहेछ, कुरा भइरहेछ अरे, हेर्नु न।
सबैजना।
यही के गर्न सक्छ? यस्तो यस्तो बढ्छ भने मारिदिन्छ हामी भन्छ। त्यो दुईजना जुन जानु भएको छ उहाँलाई फोन गर्नुहोस् ल, उहाँले प्रस्ताव राख्नु न ल, उहाँले पठायो भने हामी पठाइन्छौँ त।
बाट तर्सेर भागेर लुक्न खोजिरहेको विभिन्न त्यो के अरे शक्ति प्रयोग गर्न खोजेको जस्तो देखियो नि त होइन त्यो उसले त। र अर्को कुरा हिजोको दिनहरूमा पनि यो कलेज, त्यो केएमसी कलेजमा यस्तो घटना भएको थियो भन्ने कुराहरू सुनिन्छ। यो सुनिन्छ भने त्यो बारम्बार अरू अरू मान्छेलाई पनि यो यिनीहरूले त एकपछि अर्को अर्को पछि अर्को घटना घटाउँदै जाने स्थिति भयो नि त। यिनीहरूलाई राम्रोसँग सबक नसिकाउन्जेलसम्म त यो घटना त दोहोरिरहने भयो नि त, अरूले पनि भोग्ने भयो नि त।
दोहोरिरहन्छ कि यो भित्र छिरेर केही नगर्दा हो कि हुँदैन
यहाँभन्दा अगाडि घटना होस् नहोस् भन्दा पनि अहिले भएछ, अहिले घटना शङ्कास्पद छ भने एकैजना भए नि अहिलेको पीडितले न्याय पाउनु पर्यो होइन।
होइन,
पाउनै पर्यो त।
यहाँभन्दा पहिलाको पनि खोजबिन भयो होला नि, के हो त्यो मलाई थाहा छैन, म नयाँ नै हुँ यहाँको लागि होइन। जेसुकै भए पनि पीडकलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ होइन।
कारवाही हुनु पऱ्यो भने
अब गइसकेका मान्छे फिर्ता आउने त होइन, तर तिनले न्याय पाउनु पर्यो, तिनको आत्माले चाहिँ न्याय ममाथि न्याय भयो भन्ने हुनु पर्यो,
भित्रै जानै पऱ्यो नि त,
हो। न्याय पाउने कुरामा चाहिँ छलछाम गर्नु भएन, अरू पन्छेर अब जिम्मेवारबाट मुक्त म चाहिँ
त्यति मात्रै कुरा हो। त्यसको लागि केही वातावरण पर्छ, हामी अभिभावकहरूले गर्नुपर्ने केही भूमिका छ भने अब म नि अफिस छोडेर आएको यहाँ बच्चाहरूको स्कुल आज बन्द भयो भनेपछि आइपुगेको हुँ होइन।
गर्नुपर्छ नि त्यो त सबैजनाले गर्नु पर्यो नि।
हामीले नि यही उस गर्न खोजे हो कि हिजो सबै अभिभावकहरूले पनि थाहा पाउन् यस्तो घटना भोलिको दिनहरूमा कोही कसैले विद्यार्थीले या यसको स्टाफले कसैले भोग्नु नपरोस् होइन, नदोहोरियोस् र पीडितले न्याय पाओस्, राम्रोसँग उनीहरूलाई चाहिँ लेसन होस्, अबदेखि आइन्दादेखि हरेक कुरामा चाहिँ यसरी सजग हुनुपर्छ भन्ने कुरा
नदोहोरियोस् भन्ने धारणा हो कि त्यही हो।
पक्कै पक्कै एकदम एकदम।
चाहिँ
आज यो एउटा छोरी मरी, भोलि अरू छोरीहरू नमरुन्, त्यो कुरा ठिक हो, त्यो ठिक हो
अर्को मर्छ नि हेर्नु त, त्यतिकै त जान्छ नि। अब एउटाको ज्यान त हाम्रो त मान्छे अब त आउँदैन नि फिर्ता, अब भित्रै जान नदिएपछि त अनि
होइन। सम्बन्धित मान्छेलाई भित्र लगौँ। तपाईँ हामी मेरो तपाईँको के छ जान्दिनँ, तर म मेरो पक्षमा म भित्रै गएर जानुपर्छ, हेर्नै पर्छ भन्ने छैन, तर सम्बन्धित पीडित पक्ष जाओस्, अरू अब इन्भेस्टिगेसनको टिमहरू जाओस् र बसेर चाहिँ यो
छैन।
त्यो त गइरहेछ।
टुङ्ग्याउनुपर्छ। हामीले बाहिरबाट दिनुपर्ने प्रेसर हामी दिउँ, त्यही मात्रै कुरा हो।
मेन चाहिँ आजसम्म अहिलेसम्मको अवस्थामा त्यो खै वडा नम्बर
यो 10 नम्बर वडा है,
सायद हामीलाई थाहा नै छैन, यो फर्स्टचोटि हामी आएको थाहा छैन।
10 नम्बर वडा प्रतिनिधिहरू नि आओलान्।
वडा प्रतिनिधिहरूलाई
अब सबै अब यो भने त यो घटना भइसकेपछि त सबैलाई सम्बन्धित मान्छेलाई जानकारी दिनुपर्छ नि होइन। हामीले पनि कानुन हातमा लिन सक्दैनौँ, लिन हुँदा पनि हुँदैन, हामी देशको जिम्मेवार नागरिक हौँ।
हामी कुरौँ, अब हाम्रो जायजमा जान्छन् भने जाओस्, यदि जाँदैनौँ भने हामी बस्छौँ। मार्न चाहिँ मार्छौँ, फेरि मार्न चाहिँ मार्ने हो,
मान्छे त जतिजना पनि चाहिन्छ यहाँ आउँछ नि, यहाँ 50 टिप चाहिने मान्छे आउँछ नि होइन।
मार्न चाहिँ प्रिन्सिपललाई
होइन भने समझदारीमा जाने हो भनेदेखि बसेर छलफल गरौँ, कसरी जाने हो। मारेको हो होइन, मारेको हो, मारेको हो, अब जाने कसरी हो, त्यसलाई गर्ने के हो र जाने कसरी भन्ने कुरो पहिला जाउँ। यदि हुँदैन भनेदेखि हामी पनि जे पनि गर्न सक्छौँ गर्छौँ।
गाडी
एउटा कुरो थाहा हुँदैन, अरू कुरो हामीलाई केही पनि भएन होइन।
भगाओस्,
एउटा कुरो मान्नु, अरू कुरो हामीलाई मात्र केही पनि भएन। हामीले एउटा कुरो के थाहा पाउँछौँ भन्दाखेरि उसको यहाँ गार्ड छ कि छैन, किन खै भनेर सोद्धाखेरि गई होली गई होली गई होली हुन्छ, गई होली हो र गई होली हुन्छ।
किन थियो छैन नि,
यहाँ कोही पनि थिएन, ऊ एकजना मात्रै हो। यहाँ गार्ड थिएन, यहाँ दुईजना मात्रै थिए होइन। गार्ड
त्यत्रो पढ्ने होस्टेलमा त्यहाँ बच्चा छ, त्यो बच्चा ल्याउनु पऱ्यो, जुत्ता सहित
ल म के भन्छु, गार्ड थियो कि थिएन? गार्ड थियो कि थिएन? उनी त्यो प्रश्न जवाफ दिनु पऱ्यो हामीलाई। गई होली भन्ने कुरो हुँदैन, गई होलीसँग हामी कुरो होइन। अब ठिक छ, हामी जाने कसरी भन्ने कुरो हामी पहिला बसेर छलफल गरौँ। यदि हाम्रो कुरोमा ऊ सहमति हुन्छ हुन्छ हुँदैन भन्ने हो, हाम्रो हिसाबले
हो, हाम्रो सहमतिमा आउँछन् भने आउँछ, गाडीहरू किन हटाइयो? होइन होइन, हामी बस्छौँ बसिदिन्छौँ, हाम्रो छोरी त मरेकै त हो, मरे होइन, मरेकै त हो त। हामीलाई के को आवश्यकता? अब हामीलाई आवश्यकता भएन, मरोस्, मरेको छ मऱ्यो, केही फरक परेन, केही होस् ल, हामी वर्षौँ बसिदिने भयो,
हामी जाने कसरी भन्ने कुरो मात्रै हो पहिला।
ल मऱ्यो।
होइन, समझदारी भनेको छैन मैले। हामी जाने पहिला हामी छलफल गरौँ, हामीले भनेको कुरोमा ऊ सहमतिमा आउँछ भन्ने कुरो आउँदैन भने हामीले चाह्यो भने जे पनि हुन्छ, जे पनि गर्छौँ, जे पनि हुन्छ।
सहमतिमा आउँदैन, मार्ने चाहिँ मार्ने नै हो, मार्न चाहिँ मार्ने नै हो। सहमतिमा आएर उनीहरूले हो भन्दैन भने मार्न चाहिँ मार्ने नै हो, कुरेर भए पनि मार्ने चाहिँ मार्ने नै हो।
एउटा कुरो हामी जाने कसरी, पहिला हामी बसेर छलफल गरौँ र अनि उनीहरूसँग हामी बस्ने, हामी 8-10 जना गएर उनीहरूसँग बस्छौँ। हामी जाने कसरी, यो कुरोबाट जाने। यदि हुँदैन हाम्रो कुरामा ऊ सहमतिमा आउँदैन, समझदारीमा जाँदैन भने हामी यहाँ कुनै यहाँ डराउनु पर्ने आवश्यक छैन।
हामी जे पनि गर्न तयार छौँ,
एकजना मरेछ, मारेछ, अब दुई चारजना मरिन्छ त्यति हो कुरो। तर मारेर र यसलाई सिद्ध्याएर मात्रै
म त तयार छु।
मेन कुरो गाडी हटाउनु नहुने हो कि गाडी पनि हटाउने, सबै हटायो,
होइन, जम्मै हटाइदिएर भवन आगो लाउँछु,
सबै यहीँ हुनुपर्छ। अहिले एक डेढ घन्टा।
होइन, मैले जे पनि हुन्छ,
पहिला हामी सुन्नु, हामी छलफल
पहिला हामी बसेर जाने कसरी भन्ने कुरो गरौँ, यति मात्रै हो।
हामी छलफल गरौँ।
10जना छन्। हाम्रो त्यहाँ प्रमाण सबै सिद्धाइसकेको छ, केही पनि छैन।
यो पब्लिकले देखाउनुपर्छ त्यो प्रिन्सिपल।
2 बजेसम्म नआउने, 2 बजे पछाडि आएर हटाइदिने। तपाईँहरू कलेज छोडेर गएको थियो नि हो, तपाईँहरू को को हुनुहुन्छ? छातीमा हात राखेर बोल्नुहोस्। तपाईँहरू पनि चेली होला नि। भोलि पुलिस प्रशासनलाई यही जिम्मा दिएको छ सरकारले। तपाईँहरूले यही निमित्त जागिर खानुभएको हो। तपाईँहरू पनि एउटा गरिबका छोराहरू नै जागिर खान आउनुभएको होला।
न्याय दिने कि भित्र बस्न दिने लु भन्नु। अब
हामी सामान तोड
भित्र बस्न दिनु पर्यो, तर म्यानेजर कि बाहिर निकाल्नु पर्यो कि भित्र बस्न दिनु पर्यो, होइन भने तोडफोड होला है। होसियार गर्नु।
आउनु पऱ्यो क्या?
जसको होइन, रातारात प्रशासनले किन निकाल्न दियो? रातिदेखि प्रशासन त छ त।
प्रशासन छ नि।
पत्रकारलाई
हामी पनि जाँदैनौँ र केही पनि हुँदैन। पत्रकार जान पाउनुपर्छ।
पत्रकारसम्म भित्र जान दिँदैन यसले। किन यो भोलि यतिकै पुलिस बस्ने हिँड्छ यो मान्छे?
यसको बदनाम हुन्छ भनेर जान नदिया हो क्या यसले।
यसलाई पत्रकार अगाडि मुख लाजमा मार्छ कुत्तालाई।
हाम्रो ज्यान मारेर उनी यसको बदनाम हुन नहुने।
हिजो अर्काको छोरी मार्नलाई लाज भन।
पत्रकार चारैजना लगे नि हुन्छ।
हत्या हो कि र सुसाइड हो भन्ने प्रमाण गर्न लागि हाम्रो मिडिया साथी जान पाउनु भनेर हामी यसरी बसिरहेको छौँ।
सर, तपाईँको छोरी मृत अवस्थामा फेला पर्नुभयो भन्ने खबर राति समाचार बनेर आइरहँदा धेरैले थाहा पाउनुभयो, तर खासमा कति बेला चाहिँ उहाँ मृत घोषित हुनुभयो, अर्थात् उहाँ कति बजे चाहिँ सुसाइड गरेको हो अथवा के हो?
यसको तथ्य मसँग पनि छैन। मैले पनि यो हत्या अनि यो बाबु एक मिनट आऊ, हत्या आऊ तिमी अगाडि, तिमीलाई थाहा छैन त अगाडि आऊ। हत्या हो सुसाइड हो, कति बजी हत्या भएको घटना भन्ने कुरो म तथ्य म पनि भएको छैन। म बिहानदेखि यहाँ आक्रोशमा छ। हिजो बेलुका मात्रै मलाई राति फोन आयो, राति फोन हामी शान्त भइसक्यो, भोलि बिहान छलफल 10 बजी आउनु दाइ भन्ने कुरा हामी त्यहाँ दाजुभाइको छलफल भयो र म बिहान आउँदाखेरि मिडियासहित जान्छु भन्दाखेरि मिडियाभित्र जान दिएको छैन। डिएसपीको अन्यायले र राजनीतिको उसले दमनले हो, डिएसपीकोले पैसाको पावरले हो, हामीलाई थाहा भएन, हामीलाई ध्यान दिएको छैन, मिडिया साइडसम्म जान दिएको छैन।
सर, अनि अब उहाँ जो रमा रायमाझी तपाईँको छोरी हुनुहुन्छ, उहाँले चाहिँ यो केएमसी होस्टेलमा काम गर्दै आइरहेको कति समय भएको थियो?
सरी, यो तथ्य प्रमाण मसँग पनि छैन।
बहिनीले भनेअनुसार 6 वर्ष भइसक्यो भन्नुभएको छ।
सबै बहिनीकै तथ्य हुनुहुन्छ, यो मलाई थाहा छैन। मैले यो प्रश्न म पनि छैन, म बाहिर थिएँ, मलाई पनि यो जानकारी कुरा छैन।
हजुर हजुर। जस्तो समय चाहिँ कति बजीदेखि कति बजीसम्मको समय रहेछ यो होस्टेलमा काम गर्ने, त्यसबारे बुझ्नु भएको छ? यता
बिहान 7 बजेदेखि बेलुका 5:30 6 भन्ने मैले भन्नाइमा आएको छ। तथ्य प्रमाण मसँग त्यो पनि छैन है।
अब के गर्नुहुन्छ तपाईँहरू? अब यसरी तपाईँको छोरीले सुसाइड गरेको हो अथवा उहाँले अथवा कसैले मारेको हो भन्ने तपाईँहरूलाई छ नि जुन, अब यो विषयमा टुङ्गोमा लाग्नको लागि त प्रहरीले इन्भेस्टिगेसन गर्नु पर्ला, पोस्टमार्टम हुनु पर्ला, तपाईँहरू कसरी सहज रूपमा वातावरण मिलाउँदै हुनुहुन्छ?
अब हामीले अब मृत्यु हो अब हत्या हो, पहिला सबभन्दा कुरो हामीलाई सम्पूर्ण मिडिया साथीभाइ कर्मी लिएर गएर हामी त्यसको तथ्य पहिला प्रमाण पुष्टि गर्नु पर्यो। त्यो हत्या हो कि सुसाइड हो भन्ने कुरो तथ्य हामीले पनि हाम्रो मनले पनि मान्नु पर्यो। त्यस अनुसारको निर्णय हामी दाजुभाइ छलफल गरेर स्कुलले कस्तो अन्याय गरेछ, कुन तरिकाले सुसाइड गरेछ, सुसाइड भयो कुन के कारणले सुसाइड गरी के भयो उसको प्रमाण चाहियो हामीलाई। स्कुलमा बिहानदेखि बेलुकासम्म यहीँ बस्ने मान्छेको हिसाबको त्यहाँको स्कुलले हामीलाई तथ्य उ दिनु पर्यो। सुसाइडै हो भने, हत्या हो भने हत्यारालाई प्रमाण लगाउनु पर्यो भने हाम्रो माग यति मात्रै होइन।
यदि नमिले भए हामीलाई जान दिनु पर्यो नि त।
हत्यारालाई संरक्षण गरेर डिएसपीले।
तर त्यो उसको के अरे म्यानेजरको फोन हाल्नुपर्छ, म्यानेजरको नि हाल्ने हो फोटो।
प्रशासनले पैसा खाएर मृतकको कोही पनिलाई भित्र छिर्न दिएन।
कहाँ छ, कसको छ म्यानेजरको फोटो चाहियो।
प्रशासनले पैसा खाएर पैसामा बिकेर पीडितको कोही पनि कसैलाई पनि भित्र छिर्न दिएको छैन। अब प्रशासनले के गर्छ, प्रशासनले हेरौँ हामी पनि कति दिन दिँदो रहेछ, कति दिन के गर्दो रहेछ।
यिनीहरूको अब खुट्टा भाँच्नु पर्छ कि टाउको फुटाउनु पर्छ यिनीहरूको? गरिदिनुपर्छ
किनभने यहाँभित्रको सबै गाडीहरू किन निकाल्यो?
यो स्कुल
यत्रो हामीले हिजो त्यत्रा प्रहरीहरूलाई छोडेर गएको, आज सबै गाडीहरू निस्किन्छ किन?
अझै बोला नभए तेल दिउँ जान्छ, यसै नभए उसै नभए खराम खुरुम पारेर तेल दिउँ यहाँ।
यहाँ प्रहरीहरू किन मिलेको छैन भन्छ?
किन छोडेको? ज्याठो मरेको, आफै मरे भए तुन्द्रुङ सुनिन्थ्यो। किन खुट्टा यसरी टेकेर हात यसो गरेर राख्यो? किन राख्यो? अडेस लाएर बसेको छ मरी लास। कसरी लास अडेस लाएर मर्छ?
यदि प्रहरी नमिलेको सिचुएसनमा त्यो भित्रका गाडीहरू त निस्किरहेछ होला नि।
कसरी लास मरेर अडेस लाएर मर्छ? कसैलाई थाहा छ अहिलेसम्म? अडेस लाएर मान्छे कोही मरेर देखाएको छ अहिलेसम्म?
प्रहरीको नि मिले मत छ, जसरी पनि छ यहाँनिर मिले मत त।
यिनीहरूले गर्न खोजे के भन्न खोजे के?
हाम्रो मिडिया लानलाई किन नदिने? तिमीहरूको इज्जत छ भने यतिसम्म किन गरिदेऊ त हामीलाई? भोलि यो छानबिन हुन्छ, कति दिन राख्छौ यहाँ?
केही बोल्न नसक्ने। योसँग सल्लाह लिनु पर्यो। यसले मलाई यहाँ